यसरी कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्। त आदरणीय दर्शकवृन्द, आज फेरि पनि हामी जीवन परिवर्तन कार्यक्रम लिएर हजुरहरूको समक्षमा उपस्थित भइसकेका छौँ। हामी आशा गर्छौँ हजुरहरूलाई थाहा भएकै कुरो हो कि यस जीवन परिवर्तन कार्यक्रममा चाहिँ हामी कुन विषयमा कुरा गर्छौँ। अनि यो कार्यक्रममा चाहिँ हजुरहरूलाई थाहा भए अनुसार प्रभुले मानिसको जीवनमा गर्नुभएको त्यो अचम्मको कामको विषयमा हामी कुरा गर्छौँ। मानिसहरूको ज्ञानले बन्द गरेको कुराहरू, मानिसहरूको क्षमतामा अब सकियो भन्ने कुराहरू चाहिँ परमेश्वरको काम, परमेश्वरले दिनुहुने सफलताको कुराहरू हामी यहाँनिर गर्छौँ। अनि आज हामी त्यस्तै एकजना व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ जसको जीवन चाहिँ आज लागु पदार्थमा आदि भएको थियो, जसको जीवन चाहिँ आफ्नै मोज मजामा मात्रै सीमित भएको थियो, जसले कसैको विषयमा सोच्दैन थियो तर आफ्नै जीवनमा मात्र लागि परेको थियो। तर उहाँको त्यो समस्याको जीवनबाट, उहाँको त्यो दर्दले भरेको जीवनबाट, त्यो कष्टले भरेको जीवनबाट चाहिँ प्रभुले उहाँलाई छुटकारा दिनुभयो। अनि आज उहाँ पास्टर आनन्द राईको नामले जान्नुहुन्छ, जो चाहिँ पहिला चाहिँ आफ्नै जीवनमा मस्त हुनुहुन्थ्यो। अनि प्रभुले उहाँको जीवनमा जब कार्य गर्नुभयो, साँच्चै नै उहाँको जीवनमा नयाँ परिवर्तन आएको कुरोहरू हामीले देख्यौँ, हामीले सुन्यौँ। अनि आज उहाँले आफ्नै मुखवृन्तबाट तपाईँहरूलाई उहाँको जीवनमा कसरी प्रभुले परिवर्तन ल्यायो भन्ने कुरो बताउनको लागि यस जीवन परिवर्तन कार्यक्रममा आज उहाँ उपस्थित हुनुभएको छ। त्यसर्थ स्वीकार्नुहोस् आनन्द राई ज्यूसँगको।
त दर्शकवृन्द, मैले तपाईँहरूलाई अघिबाट भनिसकेँ कि आज हामी कुराकानी गर्न गइरहेका छौँ पास्टर आनन्द राईज्यूसँग कि कसरी चाहिँ परमेश्वरले उहाँको जीवनमा नयाँ परिवर्तन ल्याउने काम गर्नुभयो अनि उहाँले प्रभु येशूबाट पाउनुभएको त्यो परिवर्तनको अनुभव लिएर आज तपाईँहरूको समक्षमा पनि यो अनुभवलाई बाँड्नको लागि यस जीवन परिवर्तनको यो श्रृङ्खलामा उहाँ उपस्थित भइसक्नु भएको छ। त स्वीकार्नुहोस् आनन्द राईज्यूसँगको यो जीवनमा आएको परिवर्तन रूपी अन्तर्वार्ता। पास्टरज्यू, हामी तपाईँलाई यस जीवन परिवर्तन कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। जयमसीह, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
त पास्टरज्यू, तपाईँको विषयमा हामीले धेरै कुराहरू सुनेका छौँ है, ती कुराहरूलाई हामी बिस्तारै राख्दै जानेछौँ। सर्वप्रथम तपाईँको परिवारको छोटो जानकारी हामीलाई दिनुहोस् न।
मसँग मेरो परिवारमा अहिले आमा हुनुहुन्छ, मेरो श्रीमती, दुईटा छोरी, चारजना अर्फनहरू राखेको छौँ।
हजुर
हजुर
ए हजुर सर, तपाईँले अर्फनेज पनि चलाउनु हुँदैछ है।
हजुर।
त पास्टरज्यू, तपाईँले स्कुलिङ चाहिँ कहाँनिर गर्नुभयो?
मेरो प्राइमेरी चाहिँ मैले सिलगढीतिर, त्यसपछि बोइज स्कुल यहीँ, अनि गभर्मेन्ट कलेजबाट। हजुर
हामी खुसी छौँ आज तपाईँको जीवनमा है परमेश्वरले गर्नुभएको त्यो अचम्मको काम बाँड्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो है, तपाईँलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ। त पास्टरज्यू, हामीले सुन्यौँ कि तपाईँको सबै कुरो ठिक हुँदा हुँदा पनि क्लास जब तपाईँ 8-9 तिर पुग्नुभयो है, त्यहाँदेखि तपाईँ हामीले सुन्यौँ कि म्युजिकपट्टि तपाईँले रुचि राख्नुहुन्थ्यो अनि त्यहाँदेखि तपाईँ म्युजिकपट्टि तपाईँ त्यो फिल्डमा तपाईँ जानुभयो, कस्तो थियो त्यो?
हजुर, मेरो सानैदेखि म्युजिकमा धेरै चासो थियो।
हजुर
अनि क्लास 8-9 पुग्दाखेरि चाहिँ हामी एकदमै म्युजिकमा डुब्यौँ। ब्यान्डहरू फर्म गरेर विभिन्न ठाउँहरूमा प्रोग्रामहरू गर्न जान्थ्यौँ।
हजुर सर, हजुर।
हजुर,
तपाईँ कुन चाहिँ ब्यान्डमा हुनुहुन्थ्यो?
प्राइभेट प्रेयर्स भन्ने ब्यान्ड थियो, त्यो ब्यान्डमा
हजुर सर, ए हजुर, तपाईँ के बजाउनुहुन्थ्यो?
म ड्रम बजाउँथेँ।
ड्रम बजाउनुहुन्थ्यो है।
हजुर
हामीले सुन्यौँ कि तपाईँको दाजु, जेठा दाजु पनि म्युजिसियन हुनुहुन्छ, उहाँले गिटार बजाउनुहुन्थ्यो अरे है।
हजुर हजुर हजुर, अब सुरुमा एउटै ब्यान्डमा थिएँ।
तपाईँले एउटै ब्यान्डमा हुनुहुन्थ्यो? हजुर सर, पछिबाट आफ्नो आफ्नै ब्यान्ड।
हजुर हजुर हजुर।
तपाईँ त्यो ब्यान्डमा हुँदाखेरि कुन कुन ठाउँमा गएर पर्फर्म गर्नुभयो, कुन कुन ठाउँमा गएर तपाईँले म्युजिकल प्रोग्रामहरू गर्नुभयो?
दार्जिलिङ, कालिम्पोङ, सिक्किम, त्यसपछि बाहिर कलकत्ता, काठमाडौँ, भुटानहरूतिर गएँ।
हजुर सर, सबैभन्दा टाढो चाहिँ
कलकत्ता, काठमाडौँ।
कलकत्ता चाहिँ काठमाडौँ जानुभयो है।
हजुर हजुर।
त पास्टरज्यू, हामीले तपाईँको जीवनमा धेरै कुराहरू सुनेका छौँ, हामी बिस्तारै ती कुरालाई राख्दै जानेछौँ। तपाईँले क्लास 9 देखि म्युजिकलाई रोज्नुभयो है, तपाईँले के सोच्नु भएको थियो? यसलाई म मेरो आफ्नो प्रोफेसन बनाउँछु भनेर सोच्नु भएको थियो कि जस्ट एउटा तपाईँको हबी भएको कारणले गर्दा त्यहाँनिर तपाईँ जानुभयो?
म्युजिकमा चासो त सानैदेखि हो, तर क्लास 9 पुग्दा चाहिँ साथीहरूसँग सल्लाह गरेर ब्यान्ड फर्म गर्ने।
हजुर सर,
सुरुमा त हजुर एकदम यसलाई प्रोफेसन बनाउने नै थियो, तर पछिबाट अब दार्जिलिङमा त्यो प्लेटफर्म छैन।
हजुर सर, हजुर सर।
हजुर
तपाईँको त्यो म्युजिकको अनुभवबाट नि है, अहिलेको हाम्रो जमाना धेरै भाइ बहिनीहरू म्युजिकमा उहाँहरूले इन्ट्रेस्ट गर्नुहुन्छ, उहाँहरूलाई कस्तो प्रकारको सल्लाह दिन चाहनुहुन्छ?
हजुर। म्युजिक फिल्ड राम्रो हो अघि, तर मलाई लाग्छ हाम्रो दार्जिलिङमा बसेर म्युजिकलाई प्रोफेसन बनाउँछु भन्दा चाहिँ अलिकति त्यो प्लेटफर्महरू छैन। त्यसले गर्दाखेरि पढाइमा चाहिँ बेसी ध्यान दिनु चाहिँ राम्रो। हजुर हजुर
हजुर हजुर हजुर, यो त भयो इन जेनरल है, तर तपाईँलाई हामी एज अ विश्वासी है, हाम्रो विश्वासी भाइहरूलाई जो चाहिँ अब म्युजिकमा हुनुहुन्छ, बहिनीहरू, धेरै हाम्रो जवानहरू, उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर। म्युजिक राम्रो हो है, तर म्युजिक दुई प्रकारको म्युजिक हुन्छ मलाई लाग्छ।
हजुर,
एउटा म्युजिकले जीवन दिन्छ, अर्को म्युजिकले जीवन लिन्छ। अनि हामी चाहिँ जीवन दिने म्युजिक, ईश्वरको म्युजिक चाहिँ हामीले लिनुपर्छ।
लिनुपर्छ।
अनि मेरो थुप्रै लाइफमा यस्तो अनुभवहरू छ।
हजुर
म्युजिक त्यो अब यो छोटो समयमा त्यो भन्न मिल्दैन, तर म के सल्लाह दिन्छु भने जसले जुन म्युजिकले हामीलाई जीवन दिन्छ त्यो म्युजिक चाहिँ हामीले चुन्नुपर्ने हुन्छ।
हजुर।
हजुर
एउटा कुरा तपाईँले भन्नुभयो है, म्युजिक चाहिँ दुई प्रकारको, एउटा जीवन लिने, एउटा दिने।
हजुर हजुर।
अनि तपाईँ जुन समयमा म्युजिक क्षेत्रमा पस्नुभयो, त अहिले तपाईँले फिल गर्नुहुन्छ तपाईँ चाहिँ जीवन लिनेपट्टि जानुभयो?
त्यति बेला त म्युजिक एकदमै जीवन लिनेपट्टि नै थियो, किनभने अब प्रायः प्रायः सायद जीवनमा त्यो परिवर्तन नभएको भए त्यति बेला म हुन्न थिएँ होला यहाँनिर यसरी।
हजुर हजुर। दर्शकवृन्द, उहाँले भन्नुभयो कि यदि जीवनमा परिवर्तन नभएको भए चाहिँ आज म हुने थिइनँ होला। भन्नु मतलब तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरू ज्ञानी हुनुहुन्छ है। हामी कुराकानी अगाडि बढाउँदै जानेछौँ। त पास्टरज्यू, तपाईँलाई धन्यवाद, यो छोटो तपाईँले जुन हाम्रो भाइ बहिनीहरूलाई जुन सल्लाह दिनुभयो। अब हामी कुराकानी अगाडि बढाउँ कि जब तपाईँ त्यो क्लास 9 देखि म्युजिकपट्टि पस्नुभयो, समस्या त्यहाँदेखि सुरु भयो तपाईँको जीवनमा भन्ने कुरा हामीले सुन्यौँ है। भन्नु मतलब चाहिँ त्यहाँदेखि तपाईँ बिस्तारै बिस्तारै त्यो ड्रगपट्टि तपाईँ त्यहाँनिर लाग्नुभयो है, त्यो आदत तपाईँमा पस्यो। कस्तो थियो त्यो, किन तपाईँ योपट्टि जानुभयो भन्ने कुरा नि एउटा।
रक म्युजिक गर्दै गर्दाखेरि हामीले सुनेको त्यति बेला हामीभन्दा सिनियरहरूले बताउँथे, डेभिलको वर्सिप गर्दाखेरि चाहिँ स्पिरिट आउँछ, अनि त्यो स्पिरिटले नै बजाउँछ, अनि आनन्द हुन्छ, मजा आउँछ। अनि त्यो अब डेभिल वर्सिप गर्दाखेरि चाहिँ ड्रग्स लिनुपर्छ।
हजुर
अनि सुरुमा चाहिँ हामीले त्यो डेभिल वर्सिप गर्नको लागि त्यो ड्रग्स लिन्थ्यौँ, तर पछिबाट त्यो अब हाम्रो त्यो बिना हामी बाँच्नै नसक्ने भयो। हजुर।
है। भन्नु मतलब इन्टरटेनमेन्टको लागि है, एउटा मजाको लागि। हामी यहाँबाट के भन्न चाहन्छौँ भनेदेखिलाई आज हाम्रो यस पहाडी भेगमा धेरै जवान जवानीहरू छन् जसले चाहिँ यो ड्रग भन्ने कुरोलाई, यो डरलाग्दो कुरोलाई चाहिँ इन्टरटेनमेन्टको लागि लिइरहनु भएको छ। पहिला मजा आउँछ है, त्यसपछि गाह्रो पर्दै जान्छ भन्ने है आनन्दज्यू। त्यस कारणले गर्दा तपाईँहरूले, हामी कृपया तपाईँहरूलाई बिन्ती गर्छौँ कि यो कुरो चाहिँ ठिक छैन, यो कुरोप्रति नलाग्नुहोस् अनि आफ्नो जीवनलाई चाहिँ नष्ट हुनदेखि तपाईँले बचाउनुहोस् भनिकन हामी बिन्ती गर्न चाहन्छौँ। त पास्टरज्यू, तपाईँको बाबा सेवकाईमा हुनुहुन्थ्यो है, अनि तपाईँले जब यो सेवन गर्न थाल्नुभयो, हामीले सुन्यौँ कि धेरै प्रब्लम्सहरू भयो। तपाईँलाई कस्तो कस्तो लाग्थ्यो, तपाईँलाई कस्तो फिल हुन्थ्यो? कहिले तपाईँले सोच्नुभयो मेरो बाबा सेवकाईमा हुनुहुन्छ, मेरो कारणले गर्दा उहाँको सेवकाईलाई अनि परमेश्वरको नाउँलाई बदनाम हुने कामहरू भइरह्यो, कहिले तपाईँले यसरी सोच्नुभयो?
सोचिन्थ्यो कहिलेकाहीँ, म एउटा पास्टरको छोरा, त्यसो हुनु हुँदैन, खानु हुँदैन, तर पनि त्यो त्यसमा बेसी लगाउ झुकाउ भएको कारणले गर्दा यता पापाको मिनिस्ट्री भन्दा पनि ज्यादा हामीलाई चाहिँ त्यही कुराले प्रभाव पारिरहेको थियो।
हजुर हजुर, त्यही कुरो तपाईँलाई हजुर
त्यसले गर्दाखेरि त्यो थाहा हुँदा हुँदै पनि छोड्नु नसक्ने स्थिति।
त्यो स्थितिमा पुग्नुभयो है।
हजुर हजुर हजुर।
अनि त्यो घरमा एकदमै समस्या है। हामीले सुन्यौँ एकजना भाइ हुनुहुन्थ्यो, त्यो भाइले हामीलाई कसरी भन्यो भन्दा उहाँ पनि एउटा ड्रग एडिक्ट हुनुहुन्थ्यो। अहिले उहाँको जीवनमा प्रभुले काम गरेर परिवर्तन भएर प्रभुको काम गर्ने हुनुहुन्छ। उहाँले भन्नुभयो कि एकदमै फ्रिडम, मेरो परिवारमा फ्रिडम थियो, अनि म सिलगढीमा काम गर्नु गएको थिएँ, पैसा घरबाट पठाइदिइहाल्थ्यो आमाहरूले, तर कहिले मलाई सोधेन के गर्दैछस्, कसो गर्दैछस् है, के हुँदैछ, एउटा चेक गर्ने कुरो कहिले पनि भएन। अनि त्यो फ्रिडमको कारणले पनि होला म त्योपट्टि फर्केँ, त्योपट्टि म गएँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यो तपाईँलाई कस्तो लाग्छ, यस्तो हुनसक्छ?
त्यो हुनसक्छ, तर मेरो जीवनमा चाहिँ अब त्यो त्यति फ्रिडम पनि थिएन।
हजुर
पापा सानैदेखि स्ट्रिक्टै हुनुहुन्थ्यो, तर फ्रेन्डली पनि हुनुहुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि त्यो फ्रिडम थिएन, तर पनि अब पछि बेसी मेरो प्रभाव चाहिँ त्यो कुराहरूमा परेको कारणले गर्दा त्यो स्ट्रिक्ट हुँदा हुँदै पनि, त्यो फ्रेन्डली हुँदा हुँदै पनि त्यही लाइनमा चाहिँ हामी गइपठायौँ। हजुर।
हजुर हजुर। बाबा स्ट्रिक्ट हुनुहुन्थ्यो भन्ने कुरो तपाईँले गर्नुभयो। अनि बाबाले कहिले तपाईँलाई यो विषय लिएर एकदमै कडा प्रकारले केही एक्सन लिनुभयो?
एक्सन त कहिलेकाहीँ लिनुहुन्थ्यो, तर पनि हामीलाई त्यसको केही असरै पर्थेन।
असर नपर्ने।
हजुर, असरै पर्थेन।
हजुर, त्यो अवस्था है।
हजुर
अनि हामीले सुन्यौँ कि बाबाले तपाईँहरूलाई धेरै कोसिस गर्नुभयो त्यहाँबाट निकाल्नको लागि, अनि पछिबाट उहाँले लतै छोडिदिनु भयो।
हजुर।
त्यो कस्तो थियो?
पछिबाट चाहिँ उहाँहरूलाई पनि थाहा भयो अब यो फर्केर आउँदैन, त्यसले गर्दाखेरि यसलाई अब छोडिदिउँ भन्ने सायद उहाँले सोच्नुभयो र पछिबाट त त्यति केही भन्नुहुन्थेन, फ्री फ्री नै छोड्नु भयो।
हजुर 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 सर।
हजुर।
भन्नु मतलब चाहिँ उहाँहरूलाई एक प्रकारको लाग्यो अब चाहिँ हुँदैन। दर्शकबिन, यहाँ हेर्नु, हामीले यहाँनिर यो कुरो किन कोटायौँ भन्दाखेरि चाहिँ उहाँको बाबा आमाले पनि के सोच्नुभयो भन्दाखेरि चाहिँ अब चाहिँ हुँदैन र अब चाहिँ उहाँहरूको आफ्नो जीवन उनीहरूले आफै जियोस्, जेसुकै गरोस् है, हामीसँग केही सरोकार छैन किनकि अब हुँदैन। तर दर्शकबिन, आज उहाँ भएर यहाँनिर बस्नुभएको छ। मानिसको जो सोचले, मानिसको विचारले जब हुँदैन भन्ने कुरा हुन्छ त्यहाँनिर चाहिँ प्रभुले काम गरेको हामी देख्छौँ। अनि यसको साक्षात प्रमाण चाहिँ पास्टर आनन्द राईज्यू हुनुहुन्छ। त आनन्द राईज्यू, तपाईँ यसरी त्यो लतमा डुब्दै जानुभयो है, अनि त्यो टाइम त अब एउटा तपाईँको पढ्दै गरेको एज थियो, त्यति बेला तपाईँले सोच्नु भएन कि अब म एउटा घरको छोरा है, मैले एउटा काम गर्नुपर्छ, केही नोकरीहरू मैले खोज्नुपर्छ भन्ने कुराहरू तपाईँलाई कहिले भयो?
म पढ्नुमा सानैदेखि अलिक राम्रै थिएँ है, तर जब यो कुराहरूमा लागेँ यसले चाहिँ के हुँदो रहेछ भने माइन्ड पनि डल बनाइदिँदो रहेछ।
हजुर हजुर।
म फर्स्ट क्लास 8सम्मै फर्स्ट भएको, तर क्लास 9मा पुगेपछि यो कुराहरूमा परेपछि चाहिँ एकदमै त्यहाँ क्लास 9मा म धेरैपल्ट फेल भएँ, त्यसपछि 10मा, त्यसले गर्दाखेरि अब थियो त्यो कुराहरू म काम गर्नुपर्छ भन्ने कुराहरू, तरै पनि त्यो कुराले चाहिँ अब मान्छेलाई एकदमै बोधो बनाइदिँदो रहेछ।
हजुर हजुर। हजुर हजुर।
त्यो थाहा हुँदा हुँदै पनि त्यतापट्टि मन जाँदैन, त्यही लाइनमा।
सही कुरो, हजुर हजुर, सही कुरो गर्नुपर्छ भन्ने थाहा चाहिँ हुन्छ, तर त्यो कुरो गरी चाहिँ पठाउँदैन है।
हजुर हुन्छ गरिन्छ। हजुर
त आज हामी दुःख लाग्दै भए पनि यो कुरो भन्नुपर्छ हामीले कि हाम्रो पहाडमा धेरै जवान जवानीहरू यो कुराले गर्दाखेरि आज यस्तै प्रकारको जीवनहरू जिरहेका छन्। त्यसर्थ हामी आमा बाबुहरूलाई के भन्न चाहन्छौँ भनेदेखिलाई समय छँदा नै तपाईँहरूले पनि आफ्नो छोराछोरीहरूलाई एउटा ठिक प्रकारको स्थानमा राखेर उहाँहरूलाई हुर्काउने कार्यहरू गरिदिनुहोस्, बेसी फ्रिडम होइन। अनि यस्तै प्रकारको कुराहरू हुँदैछ भनेदेखिलाई तपाईँहरूले अहिले नै आफ्नो छोराछोरीहरूलाई चेक पनि गर्नुहोस्, उनीहरूले के गर्दैछ, कसो गर्दैछ, कहाँ जाँदैछ भन्ने कुरो अलिकति चाहिँ आमा बाबु तपाईँहरूले पनि थाहा गरिदिनुहोस्। अघि तपाईँले एउटा कुरो भन्नुभयो, मलाई मजा लाग्यो, त्यो चाहिँ के भन्दाखेरि चाहिँ बाबा फ्रेन्डली पनि हुनुहुन्थ्यो है, एउटा साथीको जस्तै हुनुहुन्थ्यो। अनि म पनि उहाँलाई चिन्छु, उहाँले एकदमै हामीलाई माया गर्नुहुन्थ्यो, उहाँ साँच्चै नै एउटा असल व्यक्ति हुनुहुन्थ्यो, उहाँले सबैलाई अँगाल्न सक्नुहुन्थ्यो। आमा बाबु चाहिँ केवल आमा बाबु भन्ने एउटा घमण्डमा नबसेर चाहिँ आफ्नो छोराछोरीहरूप्रति चाहिँ एउटा मित्रताको भावना पनि राख्नुपर्छ भन्ने कुराहरू चाहिँ रहेछ। त्यस कारण हामी आशा गर्छौँ कि अहिलेको हाम्रो जेनेरेसन भाइ बहिनीहरूले चाहिँ आफ्नो आमा बाबु चाहिँ एकदमै स्ट्रिक्ट भएको मात्र होइन, तर साथी जस्तो व्यवहार गरेको पनि उहाँहरूले चाहनुहुन्छ। त आनन्दज्यू, अघि हामीले के चाल पायौँ भन्दाखेरि चाहिँ जब तपाईँ यो लतमा डुब्दै जानुभयो तपाईँलाई त्यसै त्यसै रिस उठ्थ्यो अरे, हो?
हो।
कस्तो तपाईँलाई?
अब आफ्नै आमा बाउ देख्दा पनि झर्को लाग्ने, घरमा कोही मान्छे आयो भने रिस उठ्ने, अनि एक्लै दैलो थुनेर भित्र बसिरहने, त्यसै बित्थामा पनि रिस उठ्ने, उहाँहरूले राम्रै भन्दाखेरि पनि रिस उठ्ने, त्यो हजुर त्यो प्रकारको।
त्यस्तो प्रकारको हुँदै जान्छ है। दर्शकबिन, आज हाम्रो धेरै जवान जवानीहरू पनि यस्तै प्रकारको जीवन आज जिरहेका छन्। आज हामीले यसरी धेरै जग्गामा जाँदाखेरि हेर्दाखेरि हामीले धेरै परिवारको आमा बाबुहरू दुखी भएको हामी चाल पाउँछौँ, दुखी भएको हामी देख्छौँ, किनकि उहाँको छोराछोरीहरू चाहिँ अनायासै उहाँहरूसँग रिसाउनुहुन्छ अरे, झड्किनुहुन्छ अरे, डरलाग्दो व्यवहारहरू गर्दै हुनुहुन्छ अरे। आज यी कुराहरू चाहिँ यो ड्रगपट्टि फसेको लक्षणहरू मान्न सकिन्छ पास्टरजी?
हजुर।
हजुर, त्यस कारणले गर्दा हामी यही तपाईँहरूलाई बिन्ती गर्न चाहन्छौँ, यो अवगत पनि गराउन चाहन्छौँ कि समय छँदा नै आफ्नो छोराछोरीहरूलाई चाहिँ चेक गर्नुपर्ने, समय छँदा नै आफ्नो छोराछोरीहरूलाई चाहिँ देखभाल पनि गर्नुपर्ने, कुन बाटोमा गइरहेको छ भन्ने कुराहरू। त आनन्दज्यू, बिस्तारै तपाईँ यो लतमा यसरी डुब्दै जानुभयो। अनि अघि तपाईँले भनेको अनुसार पहिला चाहिँ तपाईँले मजाको लागि गर्नुभयो, पहिला चाहिँ एकदमै त्यो म्युजिक बजाउँदाखेरि मजा आउँछ अरे है, त्यो डेभल स्पिरिटको कुराहरू भयो। तर पछिबाट चाहिँ यो कुरो बिना बाँच्नै नसक्ने कुराहरू हुँदै गयो है। अनि यो पुर्याउनुको लागि त अब धेरै पैसा रुपियाँ चाहिन्छ है। कस्तो प्रकारको हुन्थ्यो तपाईँहरूको यो त्यो लाइफ कसरी तपाईँले म्यानेज गर्नुहुन्थ्यो?
त्यो सबैलाई थाहा भएकै कुरा, आफ्नो सरसामान बेच्यो, घरको अलिकति राम्रो सामानहरू बेचिदियो, त्यसरी नै लाज हुँदैन, कोही भेट्यो भने मागिहाल्ने।
त यस्तो परिस्थिति है तपाईँको जीवनमा आयो, तपाईँले आफ्नै घरको सामानहरू बेच्न थाल्नुभयो। यो एक प्रकारले हेर्दाखेरि एकदमै दयनीय अवस्था भनौँ न है, हामी यसरी भनौँ। तर अब त्यति बेला तपाईँहरूको लागि त मजा आइरहेको थियो होला है, मजा आउँथ्यो होला। तर आज तपाईँको यो जीवनलाई हेर्दाखेरि एक प्रकारको यस्तो खालको समस्या कि त्यति बेला अब अहिले मैले फिल गर्दै गर्दा तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ, परिवारमा चाहिँ कस्तो साह्रो परिरहेको थियो होला नि, आमा बाबुहरूलाई कस्तो साह्रो परिरहेको थियो होला भन्ने कुराहरू। त हामी जवान भाइ बहिनीहरूलाई यही सल्लाह दिन चाहन्छौँ कि तपाईँहरू चाहिँ आमा बाबुको लागि आनन्दको, खुसीको, आशिषको छोराछोरीहरू बन्नुहोस्, तर आमा बाबुलाई दुःख दिने, समाजलाई दुःख दिने छोराछोरीहरू होइन। अनि हामी यही बिन्ती तपाईँहरूलाई गर्न चाहन्छौँ कि तपाईँहरू चाहिँ एउटा असल कर्णधार हुनुहुन्छ देशको, अनि त्यसलाई चाहिँ तपाईँहरूले बचाइराख्नुहोस् भन्ने सल्लाह हामी दिन चाहन्छौँ। आनन्दज्यू, त्यसपछि हामीले सुन्यौँ कि तपाईँलाई चाहिँ आफ्नो जग्गा राम्रो लागेन, आफ्नो जग्गा ठिक लागेन, एक प्रकारले भनौँ न बोरिङ लाग्न थाल्यो। अनि हामीले सुन्यौँ तपाईँको एकजना साथीसँग तपाईँले सल्लाह गर्नुभयो अरे, अनि त्यहाँदेखि तपाईँहरू काठमाडौँ जानुभयो भन्ने सुन्यौँ, कस्तो थियो त्यो?
हजुर, पछिबाट हामीलाई आफ्नै ठाउँहरू मन पर्न छोड्यो। अनि सल्लाह गरेर हामी जाउँ नेपाल काठमाण्डौ, त्यहाँ गएर बरु सानोतिनो काम गरौँ, त्यतै बसौँ भन्ने सल्लाह गरेर चाहिँ हामी काठमाण्डौ लाग्यौँ। हजुर,
है, त्यहाँनिर तपाईँहरू काठमाडौँ पुगिसकेपछि तपाईँहरूले के कामहरू गर्नुभयो त्यहाँनिर?
हामीले एउटा स्कुलमा केही समय चाहिँ काम गऱ्यौँ। त्यसपछि के भयो भने काठमाडौँमा जब हामी गयौँ, झन् त्यहाँनिर हामीले त्यस्तै साथीहरू भेट्यौँ क्या, त्यस्तै एडिक्टहरू भेट्यौँ, अनि धनीको छोराहरू, अनि उनीहरूले आफ्नै घरतिर लगेर राखे। अनि त्यहाँ त झन् हामी त्यस्तै फ्रिडम भयो, एकदम फ्री भयो।
हजुर सर,
अनि झन् त्यहाँ त धेरै हामी झन् बिग्रिँदै गयौँ क्या।
हजुर। एउटा भनाइ छ नि, के खोज्छस् अन्ध कानो कानो भनेर है, आँखा भनेको जस्तै तपाईँहरू यहाँबाट चाहिँ काम खोज्नुको लागि है अब केही गर्नुपर्छ भनेर तपाईँहरू सोचेर तपाईँहरू त्यहाँनिर पुग्नुपर्छ, हामी त्यहाँ जानुपर्छ भनेर जानुभएको, झन् त्यहाँनिर पुगिसकेपछि त अझै मजाका कुराहरू है, प्रोभाइड गर्ने व्यक्तिहरू, धनी धनी धन्याटाको छोराहरू तपाईँले भेट्नुभयो, अझै त्यहाँनिर डुब्दै जानुभयो। यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरो म तपाईँलाई सोध्न गइरहेको छु है, हामीले चाल पाए अनुसार काठमाण्डौ चाहिँ तपाईँको लागि जीवन परिवर्तनको समय पनि भयो, ठाउँ पनि भयो है। अनि हामीले सुन्यौँ कि यही कुरोको कारणले गर्दा, यही घिनलाग्दो कुरोले गर्दाखेरि चाहिँ तपाईँ पुलिसको हातमा पनि पर्नुभयो, यो कस्तो थियो?
काठमाण्डौ सुरुमा चाहिँ हामी यता बोरिङ लागेर यता नमन परेर चाहिँ हामी गएको, तर मेरो लाइफमा चाहिँ काठमाण्डौ चाहिँ मेरो लाइफ परिवर्तन हुने ठाउँ भयो।
हजुर।
एक दिन हामी यसरी नै कोठामा बसिराखेको थियौँ हामी साथीहरू, अनि अचानक चारजना मान्छेहरू एकदमै भित्र पसे। अनि हामी त बसिराखेको छौँ, अनि भित्र पसेर हामीलाई यसरी पक्रेर तान्दै घिसाउँदै बाहिर निकाल्यो। अनि हामी सोच्यौँ को हो तपाईँहरू, को हुनुहुन्छ भनेर भन्दाखेरि उनीहरूले केही भनेन। अनि तान्दै घिसाउँदै बाहिर निकालेपछि बाहिर मात्रै थाहा भयो त्यहाँनिर पुलिसको जिप राखेको रहेछ। अनि त्यो भित्र हाल्दा मात्रै थाहा भयो पुलिस रहेछ। अनि त्यसरी हामीलाई त्यस ठाउँबाट पक्रेर पुलिस स्टेसनतिर लगे। हजुर,
यहाँनिर हामीले सुन्यौँ कि पुलिसले पक्रिनु चाहिँ तपाईँको लागि चाहिँ ठुलो कुरो थियो। भनौँ न चाहिँ परमेश्वरले पुलिसलाई पठायो भन्नु सकिन्छ आनन्दजी?
सकिन्छ।
सकिन्छ है। अनि जब तपाईँलाई जेलमा लगियो, थानामा लगियो, हामीले सुन्यौँ कि त्यो रात, जुन रात चाहिँ तपाईँ त्यो थानामा हुनुहुन्थ्यो, त्यो जेलमा हुनुहुन्थ्यो, त्यो रात चाहिँ तपाईँले साँच्चै नै प्रभुसँग इन्काउन्टर तपाईँको भयो। यो वृत्तान्त रूपमा तपाईँको मुखबाट सुन्न चाहन्छु।
हुन्छ। त्यो घटना चाहिँ मेरो लाइफमा एकदमै मेरो लाइफ टर्न हुने घटना थियो। जब हामीलाई थानामा लगे, थुप्रै कुराहरू केरकार सोधखोज गरिसकेपछि सायद राति 12 बजीतिर होला एउटा अँध्यारो कोठाभित्र ठेलिदियो। अनि त्यो भित्र चाहिँ अरू अरू मानिसहरू पनि थिए, जिम्बाब्वेको हप्सीहरू, श्रीलङ्काको मान्छेहरू पनि त्यहाँनिर थियो। अनि जब त्यो भित्र पसेँ, अघिसम्म त डर थिएन, केही पनि भएको थिएन, तर त्यो भित्र पसिसकेपछि एकदमै डर लाग्न थाल्यो। अब मलाई कसले निकाल्छ यहाँबाट, अब दार्जिलिङमा कसले खबर पुऱ्याइदिने, अब म यहीँ मेरो जिन्दगी बित्छ होला, विभिन्न कुराहरू सोचेर त्यो कुनामा बसिराखेको थिएँ। अनि सायद 2 बजी 2:30 बजी रातितिर त्यो एउटा भजन तोडफोड गरी जोड्नुहोस् भन्ने भजन चाहिँ बिर्सिसकेको, त्यहाँनिर त्यो बसिराख्दाखेरि भित्रबाट त्यो भजन क्या, कसैले मलाई भित्रबाट यति डरलाग्दो फोर्स गरिराखेको थियो गीत गाउनु भनेर, गा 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 भनेर। म चाहिँ आफूलाई रोकेर राखिराखेको छु, तर यति डरलाग्दो भित्रबाट फोर्स भयो। अनि म मनमनै गाउनु पऱ्यो, म त आफूलाई रोक्नै सकिनँ। अनि मनमनै त्यो गीत गाउन थालेँ, तोडफोड गरी भनेर मनमनै गाउँदा मलाई थाहा छैन कति बेला त्यो भजन त मैले एकदमै जोड जोडले गाउन थालेछु, एकदमै म त अचेत भएर। अनि पछि केही समयपछि जब होस आएको जस्तो भयो, अनि बिस्तारै आँखा खोलेर हेर्दाखेरि सबैले मलाई नै हेरिराखेको थियो, तर मलाई त्यति बेला डर लागेन, नर्भस पनि भइनँ। अनि झन् त्यो गीत अझै गाउनु मन पऱ्यो। अनि धेरैपल्ट त्यो गीत गाइसकेपछि चाहिँ एकदमै पश्चातापी भएँ म।
हजुर सर।
अनि एकदमै पश्चाताप गर्दै त्यो गीत गाउन थालेछु। अनि एकछिनमा मैले त्यो गीत रोकेँ। अनि चुपचाप बसिरहेको बेलामा मेरो जीवनमा पहिलोचोटि परमेश्वरको आवाज मैले सुनेको कानमा एकदमै स्पष्ट, आनन्द तेरो जीवन चाहिँ मलाई दे भनेर दुईचोटि मेरो कानमा परमेश्वर बोल्नुभयो।
हजुर हजुर
अनि त्यो मलाई थाहा थिएन प्रभुको आवाज भनेर, तर पछिबाट थाहा भयो मलाई परमेश्वर बोल्नु भएको। अनि मैले उहाँलाई भने, तपाईँ जिउँदो हुनुहुन्छ भने अघि एकपल्ट म तपाईँलाई हेर्न चाहन्छु अनि म तपाईँलाई जीवन दिन्छु। जब त्यसरी प्रभुलाई मैले च्यालेन्ज गरेँ, त्यसरी मैले प्रभुलाई च्यालेन्ज गरेँ, तपाईँ जिउँदो हुनुहुन्छ भने एकपल्ट म तपाईँलाई हेर्न चाहन्छु।
हजुर
जब त्यसरी प्रार्थना गरेर नि मैले आँखा खोलेर जब हेरेँ, त्यो अरू कोही देखिनँ मैले, अघिको मान्छेहरू कोही देखिनँ।
हजुर
मेरो अगाडि त साक्षात् प्रभु जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै प्रभु मेरो अगाडि ढिम्मै उभिनु भयो। दुई तिनपल्ट आँखा चिम गरेर हेर्छु, उहाँलाई मैले त्यसरी देखेँ। जब उहाँलाई त्यसरी साक्षात् देखेँ नि, झन् झन् यति धेरै पश्चातापी भएँ म, चाहिँ जिउँदो हुनुहुन्छ रहेछ भन्ने एउटा प्रमाण। अनि मैले त्यति नै बेला दण्डवत गरेर रुँदै पश्चाताप गरेर मैले मेरो जीवन प्रभुलाई निम्ति दिइहालेँ। हजुर।
हजुर
अनि मैले प्रार्थना गरेँ त्यसरी। त्यसपछि म तपाईँको सेवा गर्छु, मलाई यहाँबाट निकाल्नुपर्छ अब तपाईँले।
हजुर
अचम्म जसरी म जब त्यसरी प्रार्थना गरेँ नि, बाहिरबाट मलाई मेरो नाम बोलाएँ अनि बाहिर निकालेँ। त्यसपछि तँ चाहिँ दार्जिलिङको रहेछस्, भोलि बिहानै नेपाल छोडेर गइहाल्नु भनेर अघि राखेको घडीहरू वालेटहरू सबै फर्काइदियो। अनि त्यसरी बिहान 3 साढे 3 बजी राति चाहिँ मलाई त्यो जेलबाट निकालिदियो।
हजुर
अनि घरमा आएर मैले सबै कुराहरू वृत्तान्त बताएपछि मेरो पापाले बेङ्गलोरतिर पढ्नु पठाउनु भयो।
हजुर।
अनि त्यसरी अहिले सेवाकै गरिराखेको छु।
यो चाहिँ तपाईँको टर्निङ पोइन्ट थियो।
हजुर।
भन्नु मतलब चाहिँ त्यो काठमाडौँको कालो कालकोठरी है, जब तपाईँलाई पुलिसले पक्रेर लग्यो, त्यो भित्र जब हालियो अनि त्यहाँनिर चाहिँ प्रभु तपाईँसँग देख्नुभयो है, तपाईँले प्रभुलाई देख्नुभयो, इन्काउन्टर है तपाईँ भयो। अनि त्यहाँदेखि उपरान्तको जीवनमा चाहिँ तपाईँको जीवनमा परिवर्तन आयो भन्ने कुराहरू हामीले सुन्यौँ है। अब त्योभन्दा अगाडि म तपाईँलाई एउटा क्वेसन के गर्न चाहन्छु भने तपाईँले यो जुन लतमा हुनुहुन्थ्यो है, तपाईँलाई भित्र काहीँ न काहीँ तपाईँले सोच्नुभयो यो ठिक होइन भन्ने कुरो तपाईँलाई थियो। यो काठमाडौँ पुगिसकेर पनि अथवा काठमाडौँ पुग्नुभन्दा अगाडि पनि तपाईँ यो कुरोबाट छुटकारा चाहनु हुँदै थियो, तपाईँले के के गर्नुभयो यसको लागि?
यसको लागि त अब भित्र चाहना चाहिँ थियो यो कुराबाट अब कसरी छुट्ने यो बन्धनबाट, तर त्यस्तो उपाय नै केही भेटिसकेको आफू सक्नु पनि सकिराखेको थिइनँ।
हजुर हजुर
भित्र चाहना त थियो छुटकारा पाउनुपर्छ भन्ने, तर यो अब शरीरले त्यही कुराहरू मात्रै माग्ने, त्यसमै लागिराखेको थियो।
हजुर हजुर हजुर। भन्नु मतलब चाहिँ तपाईँले प्रयास गरे तापनि छुटकारा चाहिँ पाउनु भएको थिएन। तर हामी यसरी भन्न सक्छौँ कि त्यो काठमाडौँको जेलको अँधेरो कालकोठा चाहिँ तपाईँको लागि छुटकाराको ठाउँ भयो है।
एकदमै। हजुर।
त्यहाँनिर चाहिँ प्रभुले तपाईँलाई यी सबै कुरोबाट छुटकारा दिनुभयो। अनि जब तपाईँ आफ्नो घरमा फर्केर आउनुभयो, हामीले सुन्यौँ कि तपाईँले आफ्नो परिवारलाई वृत्तान्त बताइसकेपछि त्यहाँदेखि चाहिँ तपाईँको एउटा नयाँ जीवन है, यहाँनिर अघि मैले पढेको वचन, पुरानो कुरोहरू बितिसके हेर ती नयाँ भइसके भन्ने कुरो।
नयाँ जीवन सुरु।
अब नयाँ जीवन लिएर चाहिँ तपाईँले आफ्नो जीवन प्रभुलाई कमिटमेन्ट गर्नुभयो, म तपाईँको सेवाकाई गर्छु। अनि तपाईँ बाइबल कलेज पढ्न जानुभयो। दर्शकवृन्द, यहाँनिर हामीले सुन्यौँ कि पास्टर आनन्दज्यूले जुन प्रकारको लतमा उहाँ फस्नु भएको थियो, विभिन्न प्रकारको कुरोहरू उहाँको जीवनमा भयो, तर हुँदाहुँदा पनि त्यो काठमाडौँको कालो जेलभित्र, त्यो अँध्यारो कोठाभित्र चाहिँ प्रभुले उहाँलाई उहाँको दर्शन दिनुभयो। अनि त्यहाँदेखि उपरान्त चाहिँ उहाँलाई छुटकारा दिनुभयो। भन्नु मतलब चाहिँ उहाँले चाहेर पनि होइन, उहाँले कोसिस गरेर पनि होइन, सकिरहेको थिएन, तर जब प्रभुले उहाँलाई भेट्नुभयो, जब प्रभुले उहाँको जीवनमा नयाँ काम गर्नुभयो, तब चाहिँ ती सम्पूर्ण लतहरूबाट, त्यो घिनलाग्दो आदतहरूबाट चाहिँ उहाँलाई छुटकारा दिनुभयो। अनि आज तपाईँले पनि एकचोटि प्रभुलाई टेस्ट गरी हेर्नुहोस्, उहाँले तपाईँहरूलाई हरेक बन्धनहरूबाट छुटकारा दिन सक्नुहुन्छ, किनकि उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। सबै अथोरिटी चाहिँ उहाँकोमा भएको परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान प्रभु हुनुहुन्छ। सर्वज्ञानी उहाँले सबै कुरो तपाईँको जान्नुहुन्छ। सर्वशक्तिमान प्रभु उहाँकोले तपाईँको जीवनमा सम्पूर्ण कुरालाई गर्न सक्नुहुन्छ। सर्वव्यापी परमेश्वर तपाईँसँग भएर तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। त्यसर्थ कुनै कुरा छ जुन कुराले तपाईँलाई बन्धनमा पारिरहेको छ भने, जसरी आनन्द राईज्यूलाई परमेश्वरले छुटकारा दिनुभयो अनि नयाँ जीवन दिनुभयो, त्यसरी तपाईँको जीवन पनि प्रभुले काम गर्न सक्नुहुन्छ। आनन्दज्यू, हामी एकदमै धन्यवादी छौँ है तपाईँको यो जिउँदो गवाईको लागि। अनि हामी आशा गर्छौँ यो गवाईले धेरै निराश भएको व्यक्तिहरूलाई, यस्तै अवस्थामा भएको व्यक्तिहरूलाई उत्साह दिने काम गरेको छ अनि परमेश्वरको महिमा गर्नेछ। त आनन्दज्यू, हामी यो कार्यक्रमको अन्ततिर पनि छौँ है, र तपाईँको अनुभवबाट है हाम्रो दर्शकवृन्दलाई, अहिलेको जेनेरेसनलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
विशेष यो जीवन परिवर्तन टोलीलाई धन्यवाद, पास्टर प्रहलादलाई धन्यवाद।
यो समय दिनुभयो। र म के सल्लाह दिन चाहन्छु भने मेरो लाइफमा जब यसरी परिवर्तन भए त्यसपछि एउटा भिजन प्रभुले दिनुभयो, त्यो चाहिँ के भने जवानहरूको लागि केही गर्ने भन्ने। अनि त्यो भिजन पाएपछि अनि एउटा प्रोग्राम हामी गर्छौँ, त्यो चाहिँ युथहरूको माझमा परिवर्तन भन्ने प्रोग्रामै हामी गर्छौँ। अनि अहिलेसम्म हामीले धेरैवटा ठाउँहरूमा यो परिवर्तन प्रोग्राम गऱ्यौँ अनि धेरै जवानहरूको जीवन परिवर्तन भए। अनि हालैमा पनि हामी पश्चिम नेपालको एउटा ठाउँमा थियौँ परिवर्तन प्रोग्राम, त्यहाँनिर धेरै जवानहरूले प्रभुलाई आफ्नो जीवन दिए। म चाहिँ के चाहन्छु भने जुन बाटोबाट म हिँडेर आएँ, हाम्रो कुनै जवान भाइ बहिनीहरू चाहिँ त्यो बाटो नहिँडोस् है, त्यो बाटोहरू नहिँड्न नपरोस्, त्योभन्दा अघि नै प्रभुलाई आफ्नो जीवन दिने यो एउटा सल्लाह दिन्छु। अनि एउटा सुझाव चाहिँ के दिन्छु भने परमेश्वरको वचनबाट, परमेश्वरको वचनले भन्छ मानिसको लागि चाहिँ परमेश्वर कहाँ चाहिँ मानिसको सुन्दर परमेश्वरसँग चाहिँ मानिसको लागि सुन्दर योजना छ है। दाउदले भन्छ मेरो निम्ति तपाईँको विचारहरू कति महान छ भने जस्तै हामी सबैजना जवानहरू मानिसको जीवन चाहिँ वास्तवमा परमेश्वरको योजनामा चाहिँ एकदमै राम्रो छ। परमेश्वरको विचारभित्र सबै मानिसहरू राम्रो छन्, तर त्यो विचारसम्म पुग्नको लागि चाहिँ हामी उहाँसँग जोडिनुपर्छ। जबसम्म मानिसको जीवन आफ्नो सृष्टिकर्तासँग जोडिँदैन तबसम्म उहाँको विचारभित्र भएको योजनाहरू चाहिँ मानिसको जीवनमा फुलफिल हुन सक्दैन। यस कारणले गर्दाखेरि सबै मानिसहरूको जीवन, जवान भाइ बहिनीहरूको जीवन चाहिँ परमेश्वर तपाईँलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरसँग जबसम्म जोडिँदैन त्यो योजना तपाईँको जीवनमा पुरा हुन्न। यसैले गर्दा म प्रार्थना गर्छु तपाईँको जीवन चाहिँ सृष्टिकर्ता परमेश्वरसँग जोडियोस्। जब तपाईँ जोडिनुहुन्छ अनि तपाईँको निम्ति उहाँमा भएको योजनाहरू चाहिँ तपाईँको जीवनमा पुरा हुन थाल्छ। प्रभुले यहाँहरू सबैजनालाई धेरै आशिष दिउन्।
हुन्छ, हामी एकदमै जीवन परिवर्तन कार्यक्रमको टोलीको पक्षमा म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। तपाईँले आफ्नो बहुमूल्य समय दिनुभयो अनि परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा गर्नुभएको त्यो कुरो यहाँनिर राखिदिनु भयो। फेरि पनि हामी आशा गर्छौँ तपाईँको सेवकाईमा परमेश्वरले धेरै आशिष दिउन्, तपाईँको परिवारमा धेरै आशिष दिउन्, हाम्रो यही शुभकामना रहनेछ। अनि परमेश्वरले आउँदो दिनमा अझै तपाईँको जीवनमा गर्नुभएको कार्य चाहिँ धेरैको लागि आशिषको माध्यम बनेको होस्। फेरि पुनः एकचोटि तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह। त दर्शकवृन्द, आज हामी खुसी छौँ कि पास्टर आनन्द राईज्यूले उहाँको जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्यको कर्म तपाईँहरूको अगाडि राख्नुभएको छ। अनि हामी आशा गर्छौँ उहाँको जीवनको गवाहीले तपाईँको जीवनमा पनि नयाँ काम गर्नेछ। तपाईँहरूको जीवनमा निराश र हताशमा भएको हरेक जवानहरूको जीवनमा चाहिँ आजको गवाहीले परमेश्वरले गर्नुभएको कार्यले चाहिँ केही न केही आशिष ल्याएको छ भनिकन हामी विश्वास गर्दछौँ। त्यसर्थ दर्शकवृन्द, हामी तपाईँहरूलाई फेरि अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँ कोही हुनुहुन्छ तपाईँको जीवनमा पनि परमेश्वरले कार्य गर्नुभएको छ र तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको त्यो कामलाई चाहिँ अरू माझ राख्न चाहनुहुन्छ भने तपाईँहरूले पनि हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। अनि यहाँनिर आइकन तपाईँले आफ्नो जीवनको गवाही चाहिँ धेरै माझमा राख्न सक्नुहुन्छ। त्यसरी नै तपाईँहरूको कुनै प्रार्थनाको विषय छ त्यो पनि तपाईँहरूले हामीसँग सेयर गर्न सक्नुहुन्छ। अनि साँच्चै नै हामी यही आशा गर्छौँ कि जीवन परिवर्तन कार्यक्रमले चाहिँ तपाईँको जीवनमा केही आशिष ल्याउने काम गरेको छ। यतिखेर दर्शकवृन्द, म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। अनि यदि तपाईँ पनि कुनै समस्याबाट गइरहनु भएको छ भनेदेखिलाई यदि यो समय मसँग तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, किनकि प्रभु येशू चाहिँ हाम्रो प्रार्थनालाई सुन्ने परमेश्वर हुनुहुन्छ। म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। स्वर्गीय पिता, तपाईँ सबै कुरो जान्ने अनि गर्ने परमेश्वर हुनुहुन्छ, सबै कुरो तपाईँलाई थाहा छ। अनि आज तपाईँलाई धन्यवाद प्रभु, तपाईँको दास आनन्द राईजीको जीवनमा तपाईँले जुन परिवर्तन ल्याउनु भयो अनि आज तपाईँ परमेश्वरले आफ्नो छोरालाई तपाईँको महिमाको लागि चलाइरहनु भएको छ। तपाईँको नै महिमा होस् प्रभु। आज हामी यो पहाडी भेगको लागि प्रार्थना गर्छौँ। सबैमा प्रभु तपाईँको सुरक्षा, तपाईँको कृपा, तपाईँको अनुग्रह हामी बोल्दछौँ। हरेक दुखी जवानहरूको लागि, हरेक चिन्ता र फिक्रीमा परेको आमा बाबुको लागि, हरेक जो नराम्रो लतमा फसेको जवानहरूको लागि हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु तपाईँले उनीहरूलाई छुटकारा दिनुहोस् अनि हरेक परिवारमा, एक एकवटा परिवारमा तपाईँको सत्यताले बास गरेको होस् भनिकन हामी बिन्ती गर्छौँ। धेरै जवानहरू आज परमेश्वर पिता पढेर बसेकोहरू छ, उनीहरू नोकरी नपाएको कारणले गर्दा विभिन्न कुराहरूले गर्दाखेरि डिप्रेसनको शिकारहरू भएका छन्। हामी उनीहरूको लागि प्रार्थना गर्छौँ प्रभु, त्यो दलदलबाट, त्यो डिप्रेसनको कुराहरूबाट तपाईँले निकालिदिनुहोस्, छुटकारा दिनुहोस् भनिकन हामी बिन्ती गर्छौँ। अनि हरेक जो जवानहरू छ जसले चाहिँ आफ्नो जीवनलाई नष्ट गरिरहेको छ, पतनतिर गइरहेको छ, हामी उनीहरूको लागि पनि प्रार्थना गर्छौँ। तपाईँले उनीहरूलाई जीवनमा प्रभु तपाईँले प्रवेश गरिदिनुहोस्, उनीहरूको जीवनमा नयाँ काम तपाईँले गरिदिनुहोस्। सँगसँगै हामी प्रार्थना गर्छौँ।
दार्जिलिङमा, हाम्रो कालिम्पोङमा, हाम्रो जति पनि पहाडी भेगहरू छ सबैमा तपाईँले शान्ति दिनुहोस्, तपाईँले अनुग्रह गरिदिनुहोस्। हरेक नराम्रो कुरो, लडाइँ झगडाहरूदेखि, मारकाटहरूदेखि तपाईँले बचाइदिनुहोस् र यो ठाउँमा प्रभु तपाईँको स्वर्गीय शान्ति दिनुहोस्। धन्यवाद, तपाईँ हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। बिन्ती माग्छु येशूको नाउँमा। हवस् त दर्शकवृन्द, आजको यस जीवन परिवर्तन कार्यक्रममा तपाईँहरूले आशिष अवश्य नै पाउनुभयो भन्ने हामी आशाको साथ फेरि पनि हामी अर्को श्रृङ्खलामा भेट्ने बाचा तपाईँहरूसँग गर्दछौँ। मलाई अनि मेरो टिमको रमेश पोर्तेलज्यू अनि भुवन लिम्बूलाई बिदा दिनुहोस्। फेरि पनि हामी अर्को हप्ता तपाईँहरूसँग भेट्ने बाचाको साथ अहिलेलाई हामी बिदा।